हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म यसै छु एउटा भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अनि त्यही हो साथीहरू, फर्ममा आइसकेको छु बिहान बिहानै। आज चाहिँ बिहानको 6:30 भयो होला। अनि आएको छु, अनि आएर आगो फुक्न लगाएको, अनि भिडियो पनि स्टार्ट गरेको। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अनि पुरानोले लास्टसम्म हेरेर मलाई साथ दिनु होला है त। अनि अब चाहिँ म के भन्छ आगो फुक्छु। त्यहाँबाट अस्ति दाउरा झारेको छ नि, त्यो दाउरा हिजो आधी बोकेँ, अनि आज आधी बोक्नु छ। अहिले अब आगो फुकेर भाइसँग आधी बोक्नु छ दाउरा। दाउरा म तपाईँहरूलाई देखाउँछु है त। आगो फुकिसके साथीहरू है, आगो बल्दैछ। यो चाहिँ कुखुराको लागि सुँगुरकै यो भात आएको चाहिँ दाना चाहिँ के अरे उसको दानासँग मिसाएर दिने क्या, फिटको दानासँग। अनि दाउरा हिजो हामीले यो बल्ल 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 ओसारेको दिउँसो घाममा साथीहरू। सुँगुर पाल्नु भन्ने चाहिँ कति गाह्रो छ है तलबाट। फेरि यो अब गाउँमा जस्तो डोकोमा मजाले ल्याएर बोक्नु पाए त हुन्थ्यो नि, दुईवटा तिनवटा लालामा छ, दुईवटा तिनवटा भन्दा धेरै बोक्नै नसकिने क्या, कस्तो दिक्क लाग्दो। अनि अब चाहिँ म कुखुरालाई दाना दिने बेला भएको छ मेरो। अनि यहाँतिर सुँगुरहरू पनि यिनीहरूले हिलो बनाएको तल जस्तै हिलो बनाउँछ है, यहाँ पनि आफ्नै आची आफै खान्छ। यस्तो रिस उठ्दो छैन है सुँगुरहरू त नि, म त वाक्क लागेर आउँछ। कुखुराहरू अघि बट्टा टङ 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 निस्किसकेको छ साथीहरू। कस्तो छ भने नि कुखुराहरू, यो दुलो खुल्ला आयो भने निस्किहाल्छ क्या, त्यसरी मैले दुलो लगाइबस्छु को। यसरी भातै भात आउँछ। अनि यो चाहिँ फिटको दाना, यो चाहिँ केजीबाट ल्याउनुपर्छ। यसरी मिसाएर घोल्नु पाएको छैन, कुखुराहरू आउँछ क्या यसरी। हेर्नुहोस् न, यसरी मजाले मिसाएर चाहिँ अलिक दाना कम लाग्छ त्यस्तो फिटको दाना चाहिँ यसरी मिसाएर दियो भने चाहिँ साथीहरू। तर दिउँसोभरिमा यसको एक बोल खाइसक्छ 30वटा सुँगुरले, ए सरी कुखुराले, 30वटा कुखुराले यसको यो बोलको भोरि नै खाइसक्छ। कति खान्छ भने नि अब त भुइँमै हालिदिन्छु, बट्टामा हालिदियो भने बाझेर बाझेर सानोहरूले खानै दिँदैन, भुइँमा हाल्यो भने त सबैले मिलेर खान्छ नि। ल अब यो चाहिँ टक्क दसैँमा चाहिँ साथीहरू बेच्नु पनि भयो, खानु पनि भयो, त्यही आफूलाई खानु पनि हुन्छ बेच्नु पनि हुन्छ भनेर अलिअलि पालेको। बढ्नु चाहिँ मजाले बढ्छ क्या, दाना पुग्यो भने चाहिँ यो गिरिराज कुखुरा दाना पुऱ्याउनै गाह्रो गिरिराज कुखुरालाई, दाना महँगो छ नि त। डोको बोकेर दाउरा बोक्नु जानुपर्ने छ साथीहरू। डोको पनि भत्किएर हेर्नुहोस् न, यहाँ ढ्वाङ परिरहेको छ। उफ तल जनताहरू छन्, डोको दाउरा बोक्ने जनताहरू, बुढा र मेरो भाइ। छिमेकी दिदीको आलु चाहिँ कति राम्रो भएको कि है। अनि अझै दाउरा त सिधै छ त अनि, वा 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 खतरा हानिस् त अनि। चाहिँ यसरी बिहान बिहानै दाउरा बोक्नुपर्छ, यसरी गाह्रो छ है साथीहरू, गाह्रो सुँगुर पाल्न। धन्न आज चाहिँ तिनजना घरकै भएर सजिलो भयो, हिजो त घरको त म मात्रै एक्लै बोक्नु परेको थियो, बाफ रे बाफ। यहाँ चाहिँ फेरि अल्झिन्छ क्या, दाउरा नछिटो यसरी निहुरिरहनुपर्छ। अब फेरि अब लास्ट एक भारी छ अरे साथीहरू, अनि त्यति बोकिसक्ने दाउरा।
मेरो भाइ छ पछि, इधर आज इधर क्यामेरा पर। यो मेरो आफ्नै भाइ, यही मेरो भाइको सुँगुर हो। जहिले मैले भनिराख्ने चाहिँ हो कि होइन भन्दै त अहिले पनि पछि चाहिँ मुख सफा भयो साथीहरू है। खोर चाहिँ यस्तो छ हालत, यति फोहोर छैन साथीहरू। आज चाहिँ पानीले गर्ने बेला, पानीले धुने बेला। यता पनि छ तिनवटा खोर, माथि तिनवटा छ। पहिला माथिको चाहिँ, माथि चाहिँ आची आची छ, माथिको चाहिँ आची आची टिप्नु पर्ला अनि यता आउनु पर्ला। सुँगुरहरू पनि मजाले अहिले चाहिँ रहरै लाग्दो बढेको छ यो दुईवटा खोरको चाहिँ, अरू चाहिँ सानै छ। यो दुईवटा खोरको चाहिँ अब ठुल्ठुलो हुने बेला भयो नि त यिनीहरू पनि, अनि ठुल्ठुलो भएको छ। अनि यिनीहरूले चाहिँ अब काट्ने बेला भयो नि त, अब काट्ने बेला भयो भन्दा पनि छ टाइम त, तर जे होस् 100-100 केजीको बनाएर काट्नु भनेको कस्तो हुन्छ साथीहरू। यो एउटा सुँगुरै 100 केजी हो my God, तपाईँ एउटा सुँगुरै 100 केजी भयो भने त सातवटाको 700 केजी हुन्छ। यो एउटा चाहिँ पुग्दैन, तर यो सानो चाहिँ पुग्दैन है 100 केजी। अरू चाहिँ 100 केजी नै पुऱ्याएर काट्ने विचार छ, के हुन्छ अब हेर्नुपर्छ। एउटा सुँगुर 100 केजी पुऱ्याएर काट्यो भने त एकदमै धेरै फाइदा हुन्छ, तर पसलमा अलिक काटिदिनु मान्दैन, किनभने चाहिँ 100 केजीको चाहिँ बोसो धेरै हुन्छ क्या, यति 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 खाप हुन्छ नि त बोसो, अनि त्यस्तो बोसोको मासु अलिक बिक्री हुनु मान्दैन, त्यसैले 100 केजी चाहिँ पुऱ्याउनु दिँदै दिँदैन क्या पसलेहरूले नै। 80-90 80-90 मात्रै गर्नु, 100 केजी पुग्यो भने तपाईँहरूलाई नै पछि गाह्रो हुन्छ, अब मोटो भएपछि त हामी काट्नु सकिँदैन भन्छ नि त, अनि गाह्रो छ 100 केजी पुऱ्याउनु पनि दिँदैन, आफ्नै गु खान्छ कि। अनि मैले चाहिँ खोर सफा गर्न यसरी पन्जा लाउनुपर्छ, के भन्छ गनाउँछ क्या साह्रै। आफै सुँगुर कति भयो 5-6 वर्ष भयो पालेको, त्यही पनि के भन्छ यस्तो गु मात्रै छुयो भने चाहिँ साह्रै गनाउँछ क्या। सुँगुरको गु जति चाहिँ लिग्री जतिकै गनाउने चाहिँ केही छैन जस्तो लाग्छ क्या, साह्रै गनाउँछ। जस्तै अब यता खोरतिर डुलिहिँड्दा चाहिँ हामीलाई गनाउँदैन, किनभने अब बानी भइसक्यो, तर अब खोरमा यो हातले यो गु अलिअलि छुइहाल्यो भने चाहिँ भरैसम्म साबुनले धुँदा पनि जाँदैन। त्यही नुहाउने साबुन गनाउने साबुनले अलिअलि धोयो भने जान्छ, नभए चाहिँ जाँदै जाँदैन कि साथीहरू। हेर्नुहोस् न, यो आफ्नो आची कति घिनलाग्दोले खाएको है म त। यो यसरी आफ्नै गु खाएर पनि हो कि साथीहरू नबढेको सुँगुरहरू, अलक्षिण सुँगुरहरू आफ्नो गु आफै खान्छ अनि कहाँबाट बढ्छ त मासु, होइन त? आफ्नो गु खाएपछि पनि बढ्छ सुँगुरहरू। जातै सुँगुरको जात साथीहरू, साँच्ची नै यिनीहरूले चाहिँ जनाउँछ हौ। आमा कस्तो अरू सुँगुरहरू पहिला हाम्रोमा हुने सुँगुरहरूले त खाएको थाहा छैन, यो यिनीहरूलाई चाहिँ जब जर्सिङ पौवाबाट किनेर ल्याएँ यिनीहरूले खान थालेदेखि म छक्क पर्छु। कस्तो खालको चाहिँ आफ्नै गु खान्छ हौ। दानाले नपुगेको भन्दा अहिले चाहिँ दानाले पुगिरहेको छ, तर यिनीहरू त बानी रहेछ। त्यो उतातिर चाहिँ अब फिटको दाना मात्रै दिन्छ नि त, अन्त फिटको दाना मात्रै दिएपछि त्यो फिटको दाना मात्रै खाएपछि चाहिँ त्यही हगेर त्यही खाँदो रहेछ के, फिटै खाएपछि फिटै निस्किन्छ नि त। अनि त्यस्तो बानी। अनि यहाँ त अब कहाँ फिटको दाना त, यहाँ त भाती दाना हो, यसरी ल्याते गु हुन्छ अनि यस्तै खान्छ। अनि यिनीहरू हेर्नुहोस् न घटेको। बिहान उठ्दा अनि घरिघरि चाहिँ सफा हुन्छ मेरो सुँगुरहरू, यस्तै सेतो हुन्छ। घरिघरि दिउँसो चाहिँ आउनुपर्छ, बिचराहरूलाई गर्मी हुन्छ नि त, अनि यही हिलोतिर लेते पेते लेते पेते लेते पेते गर्छ। अनि यति फोहोरी हुन्छ नि यो सेतो सुँगुर त, यति फोहोरी हुन्छ नि। अनि चाहिँ मेरो सुँगुरहरू सक्यो साथीहरू। हेर्नुहोस्, पानीले गर्दा चाहिँ एकदमै राम्रो हुन्छ, सफा हुन्छ। यस खोरहरू अहिले यतिको सफा छ हेर्नुहोस् है। घरै आउँदाखेरि यति धेरै गु हुन्छ, यति धेरै गु हुन्छ। ए सबै मैले पानीले मजाले सफा गरेको। यो कुलोमा चाहिँ अलिअलि जानै गएन क्या यो कुलोमा चाहिँ। यो कहाँबाट यो कुलोमा बालु आउँछ आउँछ, छक्क पर्छु, यति धेरै बालु।
डम्पिङ भरिएर हो साथीहरू, बर्बाद छ यो, कहाँ जानु कहाँ जानु भइरहेछ बिचरा डम्पिङहरूलाई। त्यहाँबाट त्यहाँ सानो डम्पिङ त खोलिदिया। अनि मस्त सबैजना सुँगुरहरू अहिलेसम्म सुतिरहेको छ। अब एकछिनमा दाना दिनु पर्दा चाहिँ क्याउ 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 गर्दै कराउँछ, बानी नै यस्तै हो क्या यिनीहरूको। अब चाहिँ मैले आज चाहिँ अब खोरको काम चाहिँ सबै सिद्धाइसकेँ साथीहरू, सबै सिद्धियो। अब चाहिँ म के भन्छ घरमा जानु छ। अनि आज शनिबार, नानीहरूलाई नुहाइ धुवाइ सबै काम गर्नु छ। खोरमा चाहिँ सिद्धियो अहिलेको लागि, अब भरे बेलुका आउनुपर्छ। त्यही हो। यसरी सिँढी बनाएर चाहिँ सजिलो छ, यसरी हिँड्ने यसरी हिँड्ने। अनि यता माथि पनि मजाले खोर सफा मैले गरिसकेँ है। यस पाठाहरूको पनि पानले चाहिँ नगरेको पाठाहरूको चाहिँ, किनभने पानले गऱ्यो भने चाहिँ यिनीहरूलाई सानै छ नि त, अनि चिसो लाग्छ। अनि उसले मात्रै गरिदिएको, गुगु मात्रै टिपिदिएको, अनि डुलहरू सफा गरिदिएको। यतिमा यो दुईवटा पाठा चाहिँ अलिक के भएर लुते भयो साथीहरू। यो ठुल्ठुलो पाठा चाहिँ राम्रै छ, हेर्नुहोस् न, यो मोटो मोटो छ। यो सासानो पाठाहरूलाई के गर्ने र, यिनीहरूलाई जुगा लाग्यो हो कि के लाग्यो हो, साह्रै उ भयो यिनीहरू त। बढ्ने चाहिँ बढिरहेछ, यो 1 2 3 4वटा, योसँग 5वटा चाहिँ राम्रो भइरहेछ, 5वटा चाहिँ के भएको भएको। माउले पनि अब भाले खोज्ने, ए बिर खोज्ने बेला हुन आँटिसक्यो। बाई बाई, मेरो भाइ घुम्नु गएको अरे, बाई बाई। उही भाइको हो क्या मेरो सुँगुर चाहिँ, उही भाइको। यो माउ पनि बल्ल बल्ल अलिअलि पेट फर्किँदैछ, अलिअलि फर्किँदैछ यो है। चटक चुटुक यिनीहरू चाहिँ लुतेहरू कहिले फर्किन्छ थाहा छैन। किचन चाहिँ आमा झिङ्गाहरू त के साह्रो, अस्ति लिपेको किचन चाहिँ यस्तो भयो चुल्हा चाहिँ। अब यो भोलिदेखि यहाँ चुल्हा पनि स्टार्ट गरौँ भनेको, दाउरा लाएर। त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै। अब अर्को नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। Bye bye.